नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्ने दिन रहेको छ। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरो सिक्ने अवसर जुट्ने देखिन्छ भने एकाग्रताको कमी हुनाले कुनै एउटा विषयमा मात्र ध्यान केन्द्रित गर्न सकिँदैन। हेर्दा बाहिरबाट सामान्य झैँ देखिएको भए तापनि भित्रबाट मडारिएको भावनाको वेगले कसैलाई पनि चित्त बुझ्न सक्दैन। मन अस्थिर र कातर बन्ने कमजोर समय रहेको छ भने कतिपय निर्णयहरूको विषयको निर्णय लिनु पर्दा दोधारको स्थिति रहन सक्छ। साथीभाइ र सहकर्मीको मद्दत लिँदाखेरि राम्रो होला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम मन्द चेष्टाय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एक आपसमा राम्रो साझेदारी कायम हुने दिन रहेको छ भने कुरा काट्ने, खिचिटुरी गर्ने वा प्रतिद्वन्द्वीहरू आफै तर्किएर हिँड्नेछन्। आम्दानीका नयाँ स्रोतहरू बढ्नेछन् भने पछिसम्म फाइदा हुने कुनै काम प्रारम्भ गर्न सकिएला। साथै प्रशासनिक र राज्य पक्षका काम गर्न अनुकूल समय रहेको छ। सरकारी ठेक्का पट्टा अथवा आदिमा अड्किएका काम फुकाउन सकिएला। प्रयास गरेमा अन्य कामहरूमा समेत लाभ उठाउन सकिने दिन रहेको छ। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम छायापुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन निकै धपेडी गर्ने बेला रहेको छ। काम गर्दा अनेक बाधा हुन सक्छन्, तथापि दोहोर्याएर प्रयत्न गर्दा भने सबै काम समयमै सम्पन्न हुनेछन्। करियर र पेसाप्रतिको सोच सबलाउन सक्छ। लगनशीलता र परिश्रमका माध्यमबाट जस्तै समस्या भए पनि गहिराईमा पुग्न सकिएला। उत्साहमा वृद्धि हुने समाचार सुन्न पाइएला। सानो मेहनतले मान सम्मान बढ्नुका साथै ठुला बडाको सद्भाव प्राप्ति होला। प्रयास गरेमा आशा मारेको काम अर्थात् नबन्ने काम पनि बन्न सक्छ। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन राम्रो कर्मफल प्राप्ति हुनाले मन प्रसन्न रहनेछ। विभिन्न अवसर प्राप्ति हुनका साथै उच्च अधिकृतहरूसँग उठबस र मित्रता हुन सक्ने समय रहेको छ। त्यस्तै सुनौलो पल र समय व्यतीत होला, जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्यता अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूल समय मिल्नेछ। मन आध्यात्म र दार्शनिकताप्रति मोडिनेछ। कुनै नयाँ व्यवसाय गर्ने अथवा रोजगारीको प्रकृतिमा फेरबदल गर्ने विचार सबल आउन सक्छ। साथै कर्कट राशिका लागि आजको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो सुन्तले र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम देवगुरुभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन छोटो दूरीको व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। अप्ठ्यारो धन उकास्नु छ भने, कुनै लगानी उठाउनु छ भने प्रयत्न गर्दा राम्रो होला। भविष्यको चिन्ताले समस्या देखाउन सक्छ, तथापि शान्त र संयम बनेर उचित कार्यमा अगाडि बढ्नुहोला। जीवनसाथी र घर परिवारसँगै रमाएको जाति हुनेछ। नयाँ र नौलो विषयवस्तुको जानकारी लिन सकिने दिन रहनुका साथै जस्तोसुकै कुरामा हडबड र शीघ्रता हानिकारक बन्न सक्छ। आजको लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गुरुभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन गृहस्थी जीवन र पारिवारिक सुखमा आत्मीय अनुभूति प्राप्तिको समय रहेको छ। पति पत्नीले एक आपसमा एउटा सुखद अनुभूति साझा सेयर गर्न सक्लान्। कल्पना र भावुकतामा धेरै समय व्यतीत हुन सक्छ। अलि मेहनत गरेमा मात्र सफलता मिल्ने दिन भएकोले मनोरञ्जन र खेलबाडमा त्यागेर अगाडि बढ्नुहोला। नयाँ मित्रता र सम्बन्धका बारेमा पनि मन उत्साहित रहन सक्छ, तर कुनै पनि बाचा बन्धन नगर्दा राम्रो होला। आत्मीय मित्र र विपरीत लिङ्गी सहकर्मीको साथ पाउनाले चिताएको काममा सफलता मिल्नेछ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा जानु अघि कार्यको थालनी गर्नु पूर्व ओम कामाक्षी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन एकान्तमा बस्न पाउने तथा सुख दुःख सेयर गरी आत्मीय आनन्दमा रमाउने समय रहेको छ। तर कुनै कुरालेमा तपाईँको हट र जिद्दीले नरमाइलो गर्न सक्छ। यात्रामूलक काममा लाभ लिन सकिएला, तर रिसा, घमण्डी र अहङ्कारी स्वभावको विकास हुन सक्छ। हरेक व्यवहारमा संयमता अपनाउनुहोला। चुनौतीका माझ मोटो रकम हातलागी हुने दिन रहेको छ। रातो रङका चिजबिज, लता कपडा, वृक्ष, वनस्पति, शैक्षिक प्रतिष्ठान र औषधि र खाद्यान्नका क्षेत्रमा राम्रो देखिन्छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ ध्वासे कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम राम राहवे नमः भन्ने मन्त्रलाई कम्तीमा 18 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन परीक्षा, प्रतियोगिता र अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने अझ कसिएर प्रयास गर्नुहोला। मेहनत अनुसार राम्रो रिजल्ट निकाल्न सकिएला। शिक्षा दीक्षाका क्षेत्रमा लागेका व्यक्तिहरूले क्षमता प्रदर्शन गरी स्याबासी पाउन सक्ने दिन रहेको छ। सामान्य जनले समेत ज्ञान, गुण, अध्यात्म र दार्शनिक विषयमा आकर्षण देखाउन सक्छन्। बौद्धिक र लेखन कार्यमा सफलता मिल्नेछ। कार्य सम्पादनमा सहजता र शीघ्रता हुनेछ भने सिप र योग्यता बढाउने अवसर मिल्नेछ। तर पारिवारिक प्रयोजनका लागि समय छुट्याउन राम्रो होला। आजको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम ज्ञान मुद्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन मानसिक अस्थिरताको समय रहेको छ। मेसो नमिल्नाले पनि काममा ढिला सुस्ती हुन सक्छ। असाध्यै दौडधुप गर्नुपर्ने समय रहेकाले सानो लापरवाहीले पनि ठुलो नोक्सानी हुन सक्छ। अथवा महँगा चिजबिजको प्रयोग गर्दा सावधानी अपनाउनुहोला। व्यस्ततामा दिन बित्नेछ, तथापि कामको चापबाट पनि फुर्सद निकालेर आज केही समय घर परिवार र सन्ततिका लागि छुट्याउन राम्रो होला। इच्छा अनुसार आत्मीयजनसँग कुराकानी हुन सक्छ, तर घरायसी परिबन्धले भेटघाटको अनुकूलतामा नमिल्न सक्छ। मन एक तमासको हुने भाव र भावुक बन्न सक्छ। आजको लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम चामुण्डा भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफन्तसित सुमधुर सम्बन्ध र साइनो गाँस्न सकिएला। आम्दानीको अवसरमा वृद्धि हुने तथा पारिवारिक वातावरण समेत सौहार्दपूर्ण रहन सक्छ। काममा दुविधा भए साथीभाइहरूको सल्लाह लिन सकिएला। औजार, हात हतियार, किराना सामग्री, महिनावारी र सरकार सम्बद्ध ठेक्कापट्टाका व्यवसायले भने अत्यन्त राम्रो लाभ उठाउन सक्ने दिन रहेको छ। बाल्य अवस्थाको स्मृतिमा वा कुनै पुरानो काममा मन अल्मलिन सक्छ। पुराना विषयले तनाव दिन सक्छ, त्यसैले आफूलाई सम्हालेरको जाति होला। आजको लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन धनको कारोबारमा जोखिम र रिस्क भएको दिन रहेकाले संयम अपनाउनुहोला। नयाँ कारोबार वा व्यवसाय आजको दिन नगर्दा राम्रो होला अनि कुनै करार र सम्झौता गर्दा पनि विचार पुर्याउनु पर्ने दिन रहेको छ। कम्युनिकेसन, विज्ञापन र मार्केटिङ तपाईँको व्यवसाय छ भने आजको दिन उत्तम रहला। मानिसहरूको नकारात्मक प्रतिक्रियालाई व्यवस्था गर्दै आफ्नो कर्ममा अगाडि बढ्नुहोला। जीवनसाथी र परिवारका सदस्यबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्नेछ। कुनै आर्थिक समस्या छ भने प्रयत्न गरेमा हल हुने दिन रहेको छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भानुपुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन आत्मबल बढ्ने समय रहेको छ। नयाँ ज्ञान प्राप्त गर्ने वा विगतको सिकाइ अनुभवको प्रयोग गर्न सकिएला। धन र प्रतिष्ठाको वृद्धिका लागि चालेका हरेक प्रयासहरू राम्रा हुनेछन्। काममा प्रगति हुने समय रहेको छ, तर एकोहोरोपन, जिद्दीपन र घमण्ड आजको शत्रु हुने भएका कारणले गर्दा संयमता अपनाउनुहोला। पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुनेछ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास पाउन सक्ला। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो सुन्तले र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।